यदि तपाईँले घरमा पार्केटिङ लगाउने सोच्दै हुनुहुन्छ भने high density fibre board parquet तपाईँको लागि एउटा उत्तम विकल्प हुन सक्छ। धेरैजसोले पुरानो घरमा पार्केटिङ लगाउने सोच्नु भएको छ भने हाई डेन्सिटी फाइबर बोर्ड भनेको एउटा इकोनोमिकल र एट्र्याक्टिभ अल्टरनेटिभ हो। जुन तपाईँले यहाँनिर स्याम्पलहरू देखिराख्नु भएको छ, यो हाई डेन्सिटी फाइबर बोर्डको स्याम्पल हो। यो बजारमा 8 एमएम र 12 एमएमको डाइमेन्सनमा अभाइलेबल छ, अथवा यसको थिकनेस भनेको कि 8 एमएमको हुन्छ कि 12 एमएमको हुन्छ। यो हाई डेन्सिटी फाइबर बोर्ड भनेको तपाईँको लागि एकदम उत्तम विकल्प किन हुन सक्छ भने यो राम्रो देखिने मात्र नभएर यो अलिकति ड्युरेबल र अलिकति इकोनोमिकल अथवा अलि सस्तो पनि हुन्छ। सस्तो भन्ने बित्तिकै योभन्दा सस्तो अल्टरनेटिभहरू पनि छन्, तर यो प्रयोग गर्दाखेरि सस्तो मात्र नभइकन कम्पेरिटिभली बलियो पनि हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, अब यसलाई कसरी बनाइएको हुन्छ भने यसको कोर भनेको चाहिँ हाई डेन्सिटी फाइबर बोर्डबाट बनेको हुन्छ। अब हाई डेन्सिटी फाइबर बोर्ड भन्ने बित्तिकै यसमा वुड फाइबरमा रेजिनहरू मिक्स गरेर हाई टेम्परेचर र प्रेसरमा कम्प्रेस गरिन्छ, जसको कारणले गर्दा यो एकदमै कम्प्याक्ट हुन्छ र निकै बलियो हुन्छ र वाटर रेजिस्टेन्ट पनि हुन्छ। भित्रको core high density fibre board हुने भयो र बाहिरको फिनिस यहाँनिर हेर्न सक्नुहुन्छ। हेर्दाखेरि यो काठ जस्तै छ र टेक्स्चर्ड फिनिसमा पनि यो प्रडक्ट अभाइलेबल हुन्छ, अथवा तपाईँले फिल गर्नुभयो भने काठको जस्तै टेक्स्चर पनि पाउन सक्नुहुन्छ। यसरी यो प्रयोग गर्नुभयो भने तपाईँको पुरानो इन्टेरियर नयाँ मोडर्न देखिन्छ। सस्तो र ड्युरेबल हुने भएको कारणले गर्दा योभन्दा सस्तो अल्टरनेटिभ भए पनि यसले नेपाली मार्केटमा चाहिँ राम्रो कभर पाइरहेको छ। तपाईँको घरमा कस्तो पार्केट प्रयोग भएको थियो र यसको रेट चाहिँ कति होला, तल कमेन्ट सेक्सनमा लेख्नुहोस्।